हेलो, गुड आफ्टरनुन साथीहरू। आज मैले दिनको सुरुवात यहाँ गाडीमा बसेर हामी हिँड्दैछौँ र मैले यहाँदेखि सुरु गर्दैछु। र आज हेर्नु, सन्डेको दिन रस्ता कति खाली हुन्छ, गाडी पनि त्यति उयो छैन, ब्लक छैन, एक दुईवटा गाडी मात्रै हिँडिराखेको छ हो। अब यहाँ चाहिँ हाम्रो नानी फेरि सुतिराखेको छ, गाडीमा पायो भने त ऊ सुतिहाल्छ है। हाम्रो बाबु सुतिराखेको छ र हामी चाहिँ जाँदैछु। आज वेदर पनि, आज त घाम लागेछ हो, राम्रो लागेछ घाम लागेर।
आज त घुम्नेको मुडमा।
घुम्नेको मुडमा छ, लेकिन एक्चुअली हामी घुम्नुको मुडमा त होइन, अब हामीलाई इन्भिटेसन, अब किन भन्दाखेरि हाम्रो दिदीको छोरी चाहिँ दिल्लीदेखि आयो हिजो अस्ति, त फेरि हामीले फोन गरेको थिएँ, फोन गर्दाखेरि फेरि आउनु न छेमा भनेर भन्यो। अन्तखेरि हामी चाहिँ रेडी भएर जाँदैछु। ल साथीहरू, हजुरहरू स्टे ट्युन, हेर्दै जानुहोस् हाम्रो भ्लग, हामीले के के गर्छौँ, कहाँ कहाँ जान्छौँ। ल चाहिँ यहाँ भर्खर आइपुग्यौँ र अब चाहिँ हामीलाई चाहिँ ऊ खाना खानु भन्दैछ। अब हामी चाहिँ खाना खान्छु, हामीले सँगै खाने भनेर भनेको त खाना अहिले खान्न अरे। त अब हामी चाहिँ खाना खान्छौँ, म र दिपिकाले। र अब हामी देखाउँछु है के के खाना पकाएको छ। यो नानीको लागि हो, यो नानीको लागि के हो? डिलिसियस है।
यहाँ उ त्यो छ।
ओ, यो चाहिँ के हो? बिरयानी।
बिरयानी।
चिकन बिरयानी। अरू यो?
यहाँ सलाद छ।
यो चाहिँ के हो?
यो त नानीको खाना यो मेरो छोराको लागि
हो। नानीको लागि, अच्छा, अच्छा। यहाँ छ हो, स्यालेड। And what else? भयो, चटनी पनि छ है?
चटनी पनि छ। अझै रायता छ।
चटनी। ओ, यहाँ रहेछ नि त बनाएको। चटनी, रायता सबै हेरिदिउँ है। ओ, यो तिलको चटनी, नेपाली स्टाइल।
चिकन।
अरू यो चिकन ग्रेभी।
ग्रेभी।
अरू यो रायता। रायता त मलाई एकदम मनपर्छ है ठन्डामा।
मटन पनि छ, तर खानुहुन्न।
मटन त खान्न। कनव, खाना खाओगे? के हो, तँलाई त अल्छी लागेको छ, भोक लागेको छ नि के हो? भोक लागेको जस्तो छ त दिपिकालाई त।
आराम लागेको छ फ्यान पाएर।
फ्यानको छेउमा नि।
हामीले लिनुपर्छ आमा।
होइन, हुनु त कस्तो गरम छ नि त, बाफ्रे। यहाँ यस्तो गरिदिन्छु, खोलिदिन्छु पर्दा। होइन, गरम छ, बहुत गरम छ। पहिला नि यहाँ हुन त यहाँ कस्तो पिसफुल छ भाइ, एकदम हल्लाटल्ला छैन के। होइन दिपिका?
नहीं, कहाँ गए? लो कनव, आप इधर बैठ जाओ। अरे, अभी तो
ला, नानीले त के बोकेको तिमीले बाबु, के बोकेको तिमीले? हँ? नानी, तिमीले के बोकेको? चाँडा बोकेछौ त बाबु? यता हेर।
आएँ म, आएँ। आएँ, आएँ, आएँ।
यता हेर। भयो, पुरै भयो बाबु, पुरै निकाल्ने होइन। त्यही एउटा खेल, त्यही एउटा खेल। भन्न दिपिका, के भन्छ? खै, भन्, बोल। भन्न अब के भन्ने गरे?
अब हामी खाना खानु थालेको।
भयो, अब त्यतै हो खालि।
त्यही हो।
त्यसले चाहिँ दिपिका भन्न केही भनेर भनेको त होइन, अब हामी खाना खानु लागेको गरे।
मेरो छोरीको भिडियो लिनु।
दिपिका त खास गरी त एक्चुअली त एकदम बोल्ने हो कि आजकल के दिपिका धेरै बोल्दैन आजकल, एकदम बोल्ने खालको हो, बरु त म बोल्दैन होला, ऊ दिपिका चाहिँ बोल्छ।
क्यामेरामा अब के बोलौँ, के अब यसरी बोल भन्यो भने त्यसरी सक्दैन नि त बोल्नु, होइन?
के बोलौँ, के बोलौँ
नर्मली यसरी भिडियो लिनु न।
अब खास गरी त मलाई चाहिँ मुकबाङ गरेको मनपर्छ क्या। नानी, त्यसरी खाने होइन ऊ। नानीले यी। त्यसरी खाने होइन बाबु, त्यो दाँतले पुरै निक्लिसकेको छ तिम्रो। ननिकाल। ए, हेलो भन्छ नि त। खानु लागि छु।
टेस्टी।
नानीले काँक्रा खान्छ, दिपिका काँक्रा बिच्छी उयो हुन्छ। लो, अब नेपाली चटनी। यस्तो गरममा कसरी बस्नु सक्छ होला? यहाँ त अहिले होइन, शिलङमा पनि त कति गरम भइरहेको छ, होइन?
खाएकै छैन, ऊ हात हटाइदिन्छ। कहाँ दिन्छ मलाई?
पिरो, पिरो, पिरो खान्छ, पिरो खान्छ। नै, नै, नखिला, नखिला पिरो।
बच्चा मेरो छोरी।
दिपिका, नानीको कानमा हेर्छ, के लागेको त्यहाँ?
के? लिपस्टिक।
ओ, लिपस्टिक हो? म त रातो देखेर के।
नडराउनु दिनु न हजुरको।
यहाँ त 4 बजी पनि पानी।
कसले भन्नु न दिपिका कानमा।
भिडियो बनाउँदैछ।
हुन्छ, यस्तै हालिदिनु। खाना खाएँ बा, खाना खाएको बादमा त यस्तो निन्द्रा लागेको नि हामीलाई, के साह्रो निन्द्रा लागेको कुन त। खाना खाएर यति साह्रो हामी त सुत्यो नि, भन्नै नसक्ने, यहीँ पल्टेको भुइँमा।
नानी पनि सुतिराखेको छ, ऊ दिपिका पनि सुतिराखेको छ। दिप्ती त पल्ट्यो भनेको त पल्टिन, त्यो चाहिँ खालि यत्तिकै उयो गऱ्यो। सन्दीप पनि एकछिन निन्द्रा लाग्यो भन्दै थियो। भा, हामी त मजाले सुतेर अहिले 7 बज्नु 5 मिनट भएछ, हामी त उठ्यौँ। अब उठेर हामी चाय वाय पिएँ। अब एकछिन बस्छु 5 मिनट जति, त्यहाँदेखि हामी हिँड्दै हिँड्दै वक गरेर जान्छु। त्यहाँ साथीहरू, कस्तो निन्द्रा लाग्ने रहेछ नि दिनमा। आज फेरि दिनमा यति साह्रो गरम भएको, त्यो गरमले गरेर पनि कुन त हामीलाई मात्रै गरम लागेको हो न, सबैलाई हो। आज त फेरि मजाको घाम लागेको, त्यही कारणले गर्दाखेरि पनि होला सायद। अब खाना खाएँ ठिकै 2:30 बजीतिर, 3 बजीतिर, त्यहाँदेखि त हामीलाई त निन्द्रा लागेको। त्यहाँदेखि चाहिँ अब सबैलाई त होला, अब आजको दिन त हजुरलाई पनि थाहा छ होला आज कसरी घाम लाग्यो, होइन? तर अच्छा, एनिवे, हामी आएँ यहाँ पोलोमा, खाना खाएँ। अब हामी नानी पनि सुतिराखेको छ। अब हामी एकछिनमा चाहिँ अब यहाँदेखि निकल्छु। त्यतिखेरसम्म स्टे ट्युन, फेरि म घरमा गएर हजुरहरूलाई भेट्छु ल। हामी चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ के, खास गरी एक्चुअली नि हामी मान्छे हो नि, अब मान्छेले के भनिन्छ, पानी आयो भने पानी आयो गरे, घाम आयो भने घाम आयो गरे हो, हावा लाग्यो भने कति हावा लाग्यो। तर यो एक्चुअली यो रङ हो नि, हामीले कहिले पनि भन्नुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि अब यो त अब आफ्नो सिजनमा त सबै पानी परिन्छ, आफ्नो सिजनमा जे पनि घाम लाग्छ होइन, हावा पानीहरू सबै आन्छ, सबै त आफ्नो टाइम टेबल हुन्छ होइन। तर हामीले यो भन्ने कुरा पनि हाम्रो गलत हो जस्तो लाग्छ कि। किन भन्दाखेरि भगवान्लाई हामीले कति यो कुरा भनेर हामीले परेसान गर्छु जस्तो लाग्छ क्या आफैलाई। किन भन्दाखेरि उहाँले टाइममा जे चिज पनि दिनुहुन्छ, त्यो सही नै हो नि त होइन। अब त्यो टाइम टेबलमा सबै आफ्नो आफ्नो टाइममा पानी, रेनी सिजनमा पानी आन्छ होइन, विन्टरमा जाडो हुन्छ, समरमा गरम हुन्छ। तर त्यो हामीले भन्ने नै गल्ती हो जस्तो लाग्छ क्या। तर अब के गर्ने अनि, अब बातमा बात निक्लिन्छ, भनिन्छ। तर अबदेखि चाहिँ म यो नभनौँ जस्तो लाग्यो कि मलाई साथीहरू। र अब के गर्ने अनि, यस्तै हो। हाम्रो नानी उठ्यो भर्खर हो, अब ऊ खेल्दैछ उठेर। अब नानीले खाना यहाँ, नानीको खाना यहाँ रेडी गर्दैछु हामीले। अब खान्छ। ऊ उठ्यो। बस बाबा, बस, बस। बिचरा हाम्रो नानीलाई यहाँ सुतेको त हौ, किन रुयो भनेर भनेको थिएँ, अचानक रुयो त नानी भनेको त यहाँ त मच्छरले पो टोकिदिएछ। फेरि मैले रुथ्यो, त्यहाँदेखि त मैले अलिकति चुना लगाइदिएको के। हेर्नुहोस् न यी हाम्रो नानीलाई मच्छरले टोकेर मैले चुना लगाइदिएको अलिकति। अनि बाबु, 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 तिमीलाई केले टोकेको? केले काटी काटी गरेको? केले काटी काटी गरेको नानी? यता हेर नानी, यता हेर बाबा। केले टोकेको तिमीलाई? हाँ? भन न, केले टोकेको भन्दैनौ?
मस्किटो भन न।
मस्किटोले टोकेको तिमीलाई? हो? हो? हो नि। र अब चाहिँ यहाँ बजेछ हजुरको 8, सरी, 10 बजेर 5 मिनट।
गरमले त हामी सुत्नु सकेको
गरमले हामी माथि पनि गएको छैन आज माथि रुममा। दिपिकाले यहीँ बसौँ, यहाँ ठन्डा चिसो। फेरि यो रुममा नि साथीहरू यस्तो छ नि हाम्रो, हेर्नु न, यो चाहिँ दिपिकाले कपडा धुलान्छु भनेर अहिले निकालेको थियो। मैले भयो राति ननिकाल, किन भन्दाखेरि टाइम हुन्छ, 1-2 घन्टा लाग्छ। राति पनि भएछ, नधुला भनेर फेरि यसले क्यान्सल गर्यो, भोलि धुलान्छ के अरे। यहाँ चाहिँ फेरि यो हाम्रो मार्बल लगायो भने त मार्बल त हो नि, मार्बल भएर नि यति साह्रो गरममा चाहिँ यस्तो ठिकै छ यो रुम, लेकिन ठन्डामा त यहाँ बस्नु सक्दैन यो रुममा। यति साह्रो जाडो हुन्छ नि, यति साह्रो जाडो, त्यो खालि मैले मात्रै भन्नु सक्छु कि कस्तो जाडो हुन्छ। ल साथीहरू, हामी तल रुममा थिएँ, अब हामी माथि रुममा आइपुग्यो। बाबु, हामी कहाँ आइपुग्यो अरे? यता, यता भनिदेऊ न, यता हेलो भनिदेऊ न बाबु, हाई भनिदेऊ न, हाई, हाई भनिदेऊ, भनिदेऊ, हाई, हाई भनिदेऊ। जिउवा गरिदेऊ सबैलाई, जिउवा, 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 जल्दी, जल्दी जिउवा, जल्दी जिउवा। खै त गरेको जिउवा। हामी चाहिँ अब तल थिएँ र हामी चाहिँ अब पुरै लाइट साइट अफ गरेँ, माथि आएँ। अब जल्दी सुत्छौँ भन्ने छु गरे अब हो। हामी चाहिँ अब हुन त अब दिपिकाले पनि भन्दै थियो, हामी पनि आज जल्दी सुतौँ है, हामी नखोलौँ भनेर भनेको थियो। तर मैले पनि अँ हुन्छ त भन्नु त भनेँ, लेकिन यहाँ माथि आएपछि त फेरि आदत लागेको कि फेरि टिभी हेर्नु मन लाग्छ हो। टिभी नखोल्दाखेरि त आराम लागेछ क्या, कानले पनि शान्ति पाएछ। लेकिन अब अहिले बल्ल 11 बजेछ त, अब हामीलाई त अब निन्द्रा त लाग्दैन। तर अब दिपिकाले पनि भन्दै थियो म टिभी हेर्दैन भनेर, त्यहाँदेखि मैले नि हेर्दैन म पनि टिभी भनेर भनेको थिएँ। तर अब के गर्ने होइन, अब एकछिन टिभी खोलेर हेर्छौँ। र अब यस्तै हो, अब टिभी हेर्दा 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 एकछिन हेर्छु, एकछिन हेर्छु, हेर्छु भन्दा भन्दा 1, 1:30 हुन्छ भन्नु त लौ। अब हजुरहरू पनि त्यस्तै टिभी हेर्नुहुन्छ राति? 1-2 बजीसम्म? हामी त हेर्दा हेर्दा एउटा हेर्दा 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 त्यसरी 2 बज्छ, साढे 2 बज्छ, कहिले 2 बज्छ, कहिले 1, जल्दी भनेको 1 बज्छ।
है सिमरन। तिमी त सिमरन कम
त अब त्यही कारणले अब हामी हेर्छु तर एकछिन चाहिँ है साथीहरू। अब यहाँ देखाउँछु है हजुरलाई। बाबु, नानी यता हेर त, खै त्यो टोपी देखाइदिनु, त्यो टोपी देखा न नानीको।
चुना हजुरलाई थाहा छ?
नानी। अँ, त्यो साइडमा गर न। बाबु, बाबु, यहाँ देखाउ न, यता, यता, यता देखाउ न।
उता उभिन, उभिएर देखाइदिनु।
छैन। ए, ठिक साइज भएछ, साइज ठिकै भयो। ए, खै त यता हेरेको, यता हेर्दैन। ऊ फेरि चरायो, ऊ फेरि फेरि पैसा चरायो। खै ल्याउ त, नानी भएर ल्याउ।
सिमरन टोपी।
अँ, भयो बाबा, भयो, भयो, अब पर्दैन। अब तिमी उ त्यो गाडी खेल, गाडी खेल एकछिन है। है नानी, है, ओके। खै ओके भन्दा त बाबु।
यता जलाउने आज।
साथीहरू, अब चाहिँ माथि रुममा आयो नि हामी। अन्तखेरि माथि रुममा आएर अब हामीले चाहिँ टिभी हेर्दैन त भनेको थिएँ। अब दिपिकाले पनि टिभी हेर्दैन, आज त म जल्दी सुत्छु भन्थ्यो। त्यहाँदेखि मैले नि, अँ, अनि अब हामीले एकदम हेबिट खराब भएछ हाम्रो हेबिट, किनभने हामी ढिलो ढिलो सुत्नेको आदत गरेर त हामी आज चाहिँ टिभी नहेरौँ है भनेर हामी चाहिँ माथि आयौँ। त फेरि यहाँ आएको चाहिँ कस्तो के मतलब अब सुत्छु भनेर भनेको त फेरि टिभी हेर्नु मन लागेको। हेर्नु न, यस्तै हुन्छ नि हेबिट। हजुरहरू नि यस्तै हेर्नुहुन्छ 1 बजीसम्म, 1:30 बजीसम्म भन्नु त लौ। त हामी चाहिँ हेर्नु न, अब टिभी अन भएछ, अब हेर्नै पर्यो हो। हेर्नु मन लाग्छ कि दिनभरि त घरि आफ्नो चुलाको काम हुन्छ, फेरि नानीको, दिपिकाले नानीको काम गर्छ, नानीलाई हेर्छ, त्यहाँदेखि फेरि हामी बाहिर निकाल्नु पऱ्यो भने पनि बाहिर निकाल्नु पर्छ र गरेर हामीलाई टिभी त टोटली हेर्नु पान्न के। त्यही राति चाहिँ मैले अलिकति कामसाम खतम भएर मैले एउटा दुईवटा भ्लग हेर्छु, जो जो आफूलाई मनपर्ने, त्यो चाहिँ हेर्नै मन लाग्छ क्या, मिस गरेको जस्तो लाग्छ। र त्यो हेर्दा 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 यस्तै हेर्नु न, हाम्रो त 12, 12:30, 1 बज्छ। त हजुरहरू पनि यस्तै 12-1 बजीसम्म हेर्नुहुन्छ है, कमेन्टमा भनिदिनुहोस् ल। ल ठिकै छ, म यति भन्दै नै म मेरो यो भ्लगलाई म यही स्टप गर्न चाहन्छु। र फेरि लाइक, सेयर र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस् होइन। अब हजुरहरूले भुल्नुहुन्छ भने चाहिँ फट्टै प्रेस बटन दबाइदिइहाल्नु र सब्सक्राइब गरिदिनुहोस् है। लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनुहोस् ल। र हामी अर्को भ्लगमा भेटौँला। Good night, have a blessed night, see you.